नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले। हजुरहरू पनि चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट हजुरहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलोसँग हेर्न र थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत २०७७ साल बैसाख ८ गते सोमबार, सन् २०२० अप्रिल २० तारिक, नेपाल सम्वत ११४० चौलागा त्रयोदशी, परिधावी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण त्रयोदशी तिथि, चन्द्रमा मीन राशिमा, पूर्व भाद्र नक्षत्र, इन्द्र योग र गरकरण। नेपालमा आज सूर्योदय बिहान ५:३५ हुनेछ भने साँझ सूर्यास्त ६:३२ हुनेछ। आज जन्म लिने बच्चाको कुम्भ राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा आफ्नो पुरा शरीर ऐनामा हेरेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान ५:३५ देखि ७:१२ सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
मेषदेखि मीनसम्मका 12 राशिको। मेष राशि। मेष राशि उनीहरूका लागि आज व्यावसायिक जीवन यथावत रहनेछ। व्यय स्थानमा चन्द्रमा रहेकाले काममा लगानीको समय रहेको छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम दिने समय रहेको छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ। त्यस्तै प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका रहेको छ। त्यस्तै अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। मेष राशि उनीहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बृहस्पति नमः 19 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि उनीहरूका लागि आज आर्थिक रूपमा सबल हुनुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ। त्यस्तै विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। पछाडि कुरा काट्ने शत्रुहरू आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। प्रतिष्ठा प्राप्त हुनुका साथै प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। वृष राशि उनीहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम श्री नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज प्रयास साध्य समय रहेको छ। धैर्य गरी मेहनत गरेमा कार्यसिद्धि हुन सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। अभिभावकको आशीर्वादले काम गर्न सक्छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। त्यस्तै श्रममूलक काममा मन जानेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसरहरू आउनेछन्। त्यस्तै मिथुन राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कर्मेश्वराय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। केही समय पर्खदा स्थितिमा सुधार आई अवश्य उन्नति हुनेछ। त्यस्तै आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज आर्थिक रूपमा सबल बन्नुहुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। त्यस्तै सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुने दिन छ। सुरुमा चिन्ता र छटपटी देखे पनि दिन छिपिँदै जाँदा शरीरमा स्फूर्ति र उमङ्गको सिर्जना हुनेछ। धन, धर्म र भाग्यबलमा बढोत्तरी हुनेछ। गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि राम्रै हुने सम्भावना रहेको छ। सिंह राशि उनीहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुनेछ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिनेछन्। बाल बच्चाबाट सुख सन्तोष प्राप्त हुनेछ। रमणीय र सुखद यात्राको योग रहेको छ। जीवनसाथी वा आमाको सल्लाहमा गरेको काममा सफलता प्राप्त हुनेछ। त्यस्तै बन्द व्यापारबाट राम्रो आय हुन सक्छ। कन्या राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कुल देवताय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि उनीहरूका लागि आज स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो रहेको छ। त्यस्तै आर्थिक लाभ हुनेछ। ऋण सापटी लिन दिन आजको दिन अनुकूल रहेको छ। त्यस्तै पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो आज। त्यस्तै घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बुधाय नमः 8 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आज व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। साथमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। बुद्धि पक्षका क्षेत्रमा राम्रो हुनेछ। काम धन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ। वृश्चिक राशि उनीहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ आकाशे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वाग देवताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि उनीहरूका लागि आज अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। छरछिमेकीबाट टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। त्यस्तै आफन्त नातागोता वा परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। मान्यजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा प्राप्त हुनेछ। धनु राशि उनीहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गौरादि समात्री नमः 16 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि आज प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्छन्। त्यस्तै थोरै लाभ भए पनि ठूला आवश्यकता पूरा हुनेछ। साथीभाइसँगको सहयोग आत्मीय बन्नेछ। त्यस्तै हाकेका ताकेका काममा आफन्तहरूले सहयोग र सद्भाव प्रदान गर्नेछन्। मकर राशि उनीहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आज परिवारमा ठूलो जमघट वा कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्नेछन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। बन्द व्यापार फस्टाउने योग छ। प्राविधिक विशेष सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि प्राप्त हुनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइनर र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो लाभ प्राप्त गर्नेछन्। त्यस्तै कुम्भ राशि उनीहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि उनीहरूका लागि आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ भने विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। सहयोगीहरूको राम्रो साथ प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। त्यस्तै मीन राशि उनीहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गण गणपते नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।